भेडा भेडा नबन्नुहोस् क्या तपाईँहरू, पहिला बुझ्नुहोस् सुन्तली धुर्मुसले कसरी पैसा उठाएको छन्। अहिले पनि 10 लाखको त सोफा छ उहाँहरू बस्ने, एउटा कुर्सी मात्रै दुई त तपाईँ लगभग 3-4 लाख कुर्सीमा उहाँहरू बस्नुहुन्छ। खाना खानको लागि सोफामा बस्नुहुन्छ, 10 लाखको चाहिँ सोफाहरू छ। मेची महाकाली अभियान सुरुवात गरेर चन्दा उठाएर क्रिकेट मैदान गर्ने र अर्बौँ खर्च गरेर चाहिँ रंगशाला बनाउने भनेर यहाँ धुर्मु सुन्तली फाउन्डेसनहरू लागि परेका छन्। यी सबै झुट हुन्, यी झुटका खेती। म यो चाहिँ यहाँको देशको हुनार चाहिँ म यो मालिक भनेर धुर्मु सुन्तलीले फुर्ती फार्ती गरेर त्यो जग्गालाई कब्जा गरेर अहिले नसकेर रुँदै भिख मागेर हिँडेछन्। यो राम्रो कुरा हो? म त यसलाई स्वीकार्दिनँ। मैले मात्रै होइन, धेरैले स्वीकारेको छैन। 90% जनताले बहिष्कार गरिसके। अब म लगायत धेरै अब हेर्न जानु, यो त्यति फेल खान्छ, धुर्मु सुन्तली त्यति रोएर घरतिर फर्किन्छ। केपी ओली प्रधानमन्त्री छन्, बालौटा जान्न कति लाखको चेक चाहियो, चेक चाहियो, अर्बौँको चाहियो कि करोडौँको चाहियो कि? ए ए गरेर रोएर त्यो मलाई नाटक गरेर होइन, यो नचाहिने कुरा हो। तपाईँ फुर्ती फार्ती नगर्नु, हेर्नु तपाईँ गएर बोल्नुहोस्। धुर्मु सुन्तलीले कहीँ तपाईँको खाडी मुलबाट पैसा उठाएर गरेछन्, के को आफ्नो पैसाबाट? उहाँको एउटा चोक्टो जग्गा बेचेर समाजसेवा गरेको छ, गरेको छैन क्या?
भूकम्प
नाटक हो। धुर्मु सुन्तलीले घर बेचे, आफ्नो त्यो पैसा लगेर ब्याङ्कमा राख्नु भएको छ र यो मैले त्यहाँ गरेँ यो गरेँ हो, ठिक छ। मैले त्यति बेला भूकम्पको बेलामा भूकम्प रोहितका घरहरू आदि इत्यादि बनाएँ, त्यसलाई हामीले त्यहाँसम्म ठिकै हो, हामीले पनि त्यहाँ केही न केही समर्थन गरेको थियौँ। र पछिल्लो चरणको विषयमा चाहिँ अहिले रंगशाला बनाउनु पर्छ भने यो मागेर रंगशाला बन्दैन। सरकारको राज्यको ढिकुटीमा 3 करोड जनताको चाहिँ कर जम्मा भएको छ, त्यो कर ल्याउनुहोस् भनेर तपाईँ त्यहाँ जानुहोस् भने हामी साथ दिन्छौँ। होइन भने यो मागेर मेची महाकाली अभियान फुर्ती फार्दै गरेर पश्चिम पूर्व यो दक्षिण यो के नाटक गरेको? नाटक बन्द गर। म पनि पैसा लिएर अगाडि बढ्छु। हामी जनआन्दोलन घाइते अपाङ्ग अशक्तहरू दिनदुखी पीडितहरूलाई चाहिँ खाना लाउन छैन, घरमा छाक खाने चामलको गिरो छैन। अहिले पनि हुम्ला जुम्लामा विकट ठाउँमा सुन के अरे अब स्याउको सिजनमा स्याउ ल्याउनको लागि सडकको निर्माण वातावरणको लागि बरु त्यहाँ चाहिँ बरु माग्दाखेरि हामी तै विषय हो हो भन्थ्यौँ। अब हेर्नु त्यो त्यति बेला स्याउ आउने बेला त्यति बेला कति गाह्रो हुन्छ, बरु त्यो पैसा उठाएर बरु हेलिकप्टर किनौँ न, हेलिकप्टर किनौँ, स्याउ ल्याउनलाई सहज हुन्छ। के को सोलो ठोक? म त सोलो ठोक्दै छु, यो कदापि नरनाथ गौतम झुकिएर पनि बरु पैसा लिएर अगाडि बढ्छ नरनाथ गौतम। उहाँहरूलाई सलाम ठोक्ने नरनाथ गौतम होइन, यो सबै खाने कमाउने मै लाउँ, मै आरएस गरौँ, मै ठुलो भवन बनाउँ, मै चिल्लो गाडीमा चढौँ, कार चढेर हिँड्छन् उहाँहरू।
बताइदिनुहोस्।
अहिले त यसो देखावटीको लागि कता कता गएका छन्, कहिलेकाहीँ पुलिसको गाडीमा पनि चढेर गएका छन्। त्यो मैले देखाएको छु। पारे भन्ने पूर्व त्यो पुलिस पनि हुन्, तिनको एउटा नाताले पुलिसले कुदाइरहेको छ उहाँहरूलाई स्कुटिन गराएर। त्यो सबै फुर्ती फार्ती हो। म धुर्मु सुन्तलीलाई मान्दिनँ, म पहिला मान्थेँ, यो चरणमा त मान्दै मान्दिनँ। मैले मात्र नै धेरै सामाजिक अभियन्ताहरूले मान्न छोडिसक्यो। भिडियो तस्बिर आफै बोल्छ, हेर्नुहोस् न पत्याए नरनाथ गौतम झुटो बोले होइन। ए त्यो दुई चारजना मण्डलीहरूले त्यो हाई हाई गरेर त्यो केही होइन, हाई हाई गर्न 3 करोड जनता उत्रिनुपर्छ। हाई हाई त्यो को हो त?
गरिरहेको छन्।
होइन होइन, जम्मा 20जना मान्छे छैनन्, ताली पड्काएका 20जनाले हाई हाई भनेर त्यो तपाईँ धेरै निराश पनि नहुनु क्या तपाईँ यति चाँडै। त्यो सबै झुटो हो। 90% जनताले भनिसके धुर्मु सुन्तलीको सबै फुर्ती फार्ती यो मागी खाने भाँडो, यो सारा जनतालाई चाहिँ छारो आँखामा छारो हाल्ने, दिनदुखी पीडितले गर्मी त्यो एउटा ताक्रमा कमाएको मरिमरि त्यो पैसा यो नाटक गरेर उठाउने अनि क्रप ज्याप बनाउने, क्रप ज्याप बनाउने, यही हो। म त भत्काउनै भन्छु, त्यो भत्काएर बरु त्यहाँ खेतीपाती लगाउँ, त्यहाँ बरु धान खेती हो भने त्यहाँका दिनदुखी पीडित जनताले खान पाउँछन्, ताउलोमा जाउलो हाल्ने बाटो हुन्छ। हेर्नुहोस्, यो भत्काउनै पर्छ। सरकारको अर्बौँ बजेट त खेर फ्याल्दा केही नापिए होइन, त्यो जब 30-40 करोड पनि खर्च। तपाईँहरू चुप लाएर त्यो यिनीहरूलाई खर्च, यिनीहरूलाई सहयोग दिने पैसाले बरु आफ्नो छोराछोरीलाई लगानी गर्नुहोस्। बरु तपाईँहरू छोराछोरी भने जस्तो ठाउँमा पढ्न पनि सक्छन्, पढ्न पाउँछन्, राम्रो उन्नति प्रगति हुन्छ। बरु त्यो पैसा तपाईँले नदिनुहोस्। धुर्मु सुन्तलीको यो सबै नाटकै हो, नाटकै हो, यो हुँदै हुँदैन। यो हामी पैसा गर्छौँ, अगाडि बढ्छौँ, हामी आन्दोलन गर्छौँ, अब हामी भत्काउँछौँ।
कसरी चाहिँ नाटक हुन्छ तपाईँलाई?
तारा बरालले गरेका कदम अहिले उठाएका विषयवस्तु एकदम सही छन्, यसलाई गलत भन्न सकिँदैन। यो सही हो। यो मागेर कहीँ मलाई समाजसेवी काम हुन्छ, यो होइन, यो हुँदै होइन। राज्यको ढिकुटीमा पैसा छ, माग्नुहोस्, हामी साथ समर्थन गर्छौँ। नसकी फुर्ती फार्ती गरेर मेची महाकाली अभियान दुनियाँ दिएर जनतालाई यो चाहिँ जनतामाथि खेलबाड गर्नु मिल्दैन है। धुर्मु सुन्तली मैले भन्नेछ, नरनाथ गौतम भोलि भोलि हो हो रहेछ भन्ने भोलि पस्ताउनु पर्ला, रुनु पर्ला, फेरि गाह्रो होला। बरु तपाईँहरू आफ्नै त्यो मेरी भाषातिर फर्किनुहोस्, कलाकारिता देखाउनुहोस्, बरु त्यहाँ चाहिँ एक भोट म पनि हालिदिन्छु ल।
हजुर।
इन्टरनेटको माध्यमबाट एकसाथ हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्दै आज विशेष गरेर चाहिँ आज हामी विशेष व्यक्तिसँग छौँ। तपाईँहरूले चाहिँ दृश्यमा फ्रेममा चाहिँ देखिरहनु भएको छ भने आज चाहिँ हामी विशेष कुराकानी गर्छौँ Dhurmu Suntali foundation international cricket ग्राउन्डको विषयमा चाहिँ हामी व्यापक चर्चा गर्छौँ र त्यही विषयमा केही कुराहरू राख्नको लागि चाहिँ हामीसँग नरनाथ गौतम सर हुनुहुन्छ। उहाँ चाहिँ समाजसेवी, अभियन्ता, धेरै उहाँ चाहिँ सहयोगदाता हुनुहुन्छ। उहाँलाई चाहिँ हार्दिकतापूर्वक सबै हाम्रो मिडियाहरूमा चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
हजुर नमस्कार सम्पूर्ण मिडियाकर्मीहरू, हजुर लगायत सम्पूर्ण देशवासी 3 करोड जनतामाथि नमस्कार।
अहिले विशेष गरेर भन्नुपर्दाखेरि चाहिँ तपाईँहरू जस्तो अभियन्ताले देश बिगार्यो भनिरहेको छ, के भन्नुहुन्छ?
देश कसले बिगारो? देश बिगार्न तपाईँको यहाँका मागी खाने भाँडा यस्ता चाहिँ यस्ताले देश बिगारेछ। देश त नयाँ सिराबाट जाँदैछ नि, जनताको भावना आकाङ्क्षा बुझेर देश त अब चल्ने क्रम जारी छ होइन। अब पार्टी पनि टुटफुट भएको छ, पछिल्लो समयमा एकता हुन पनि ट्याम छ। कोही बालुवाटारतिर खुमलटारतिर ओहोरदोहोर गरेका छन्, सिंहदरबारतिर ओहोरदोहोर गरेका छन् र यसको पछाडि अहिले चाहिँ फेरि अहिले मेची महाकाली अभियान सुरुवात गरेर चन्दा उठाएर क्रिकेट मैदान गर्ने र अर्बौँ खर्च गरेर चाहिँ रङ्गशाला बनाउने भनेर यहाँ धुर्मु सुन्तली फाउन्डेसनहरू लागि परेका छन्। यी सबै झुट हुन्, यी झुटका खेती सारा आम जनता नेपालीलाई झुटो बोलेर चन्दा असुल गर्ने कि सरकारले चन्दा माग्न एक त कानुनले दिँदैन। हेर्नु, चन्दा उठाएर कुनै भवन संस्था बनाउन मिल्दैन कुनै पनि सामाजिक अभियन्ताले। कि सरकारले चाहिँ चन्दा मागे हो भने सरकारले हामी 1 रुपियाँ 2 रुपियाँ गरी हामी त्यो दिन्छौँ होइन। र यो धुर्मु सुन्तलीले चन्दा उठाएर यो रङ्गशाला बनाउने चाहिँ यो नाटकै हो। सरकारले चाहिँ किसानको लागि चाहिँ एउटा कृषि प्रधान देशको लागि चाहिँ एउटा नयाँ एउटा जग्गाहरू चाहिँ छुट्याएको जग्गालाई उनले ओभरटेक गरेर ओभरटेर आफै मालिक म यो चाहिँ यहाँको देशको हुनार चाहिँ म यो मालिक भनेर धुर्मु सुन्तलीले फुर्ती फार्ती गरेर त्यो जग्गालाई कब्जा गरेर अहिले नसकेर रुँदै भिख मागेर हिँडेछन्। यो राम्रो कुरा हो? म त यसलाई स्वीकार्दिनँ। मैले मात्रै होइन, धेरैले स्वीकारेको छैन। 90% जनताले विचार गरिसके। अब म लगायत धेरै अब हेर्नु जानु, यो त्यति फेल खान्छ, धुर्मु सुन्तली त्यति रोएर घरतिर फर्किन्छ।
तर आम नेपाली दर्शक श्रोताहरूले, आम नेपाली जनताहरूले त राम्रो काम गर्नुभएको छ, सरकारले नै गर्नु नसकेको कामहरू चाहिँ गरिरहेको छ। धुर्मु सुन्तली चाहिँ ग्रेट हो, उहाँ चाहिँ हाम्रो प्रधानमन्त्री नै हुनुपर्ने मान्छे हो भनिरहेको छ।
होइन होइन, एउटा वडा अध्यक्ष उठेर 2 भोट ल्यायो भने नरनाथ गौतम मेरो नामै होइन। ल म अब उठ्छु, हेर्नु, मैले जितेर आएँ भने त्यो कसरी प्रधानमन्त्री मान्नु?
तपाईँ खैरो खन त
प्रधानमन्त्री मान्नुपर्छ हामीले। राज्यको ढिकुटीमा अथाह पैसा छ, राज्यसँग मागोस्, हामी मान्दछौँ।
राज्यले
माग्नु पर्यो। केपी ओली प्रधानमन्त्री छन्, बालुवाटार जान्न कति लाखको चेक चाहियो? चेक चाहियो, अरबौँको चाहियो कि करोडौँको चाहियो कि? ए ए गरेर रोएर त्यो मलाई नाटक गरेर
नेताहरूले चाहिँ धोका दियो भनिरहेको छ नि त।
म स्वीकार्दिनँ। पैसा लिएर अगाडि बढ्छु म छोड्दिनँ। जसले होस् चाहे प्रधानमन्त्री बनाउनु पर्छ, प्रधानमन्त्री हुनुपर्छ भनेर सारा यी जनताहरूको फुर्ती फार्ती हो। जनता नाम अहिले भने छ नि को को छ, भेडा नबन्नुहोस् क्या तपाईँहरू, पहिला बुझ्नुहोस्। सुन्तली धुर्मुसले कसरी पैसा उठाएका छन्? अहिले पनि 10 लाखको त सोफा छ उहाँहरू बस्ने, एउटा कुर्सी मात्रै दुई त तपाईँ लगभग 3-4 लाख कुर्सीमा उहाँहरू बस्नुहुन्छ। खाना खानको लागि सोफामा बस्नु त 10 लाखको चाहिँ सोफाहरू छ। र आज म जस्तो नरनाथ गौतम जस्तो बस्ने एउटा टुल छैन, मसँग कुर्सी छैन, प्लास्टिक कुर्सी धरी छैन।
तर
खर्च गरेर चाहिँ त्यस्तो गर्छ
उहाँले त आफ्नै पैसाले गरेको हो नि त यो सबै।
के कुरा
तपाईँ पनि गर्नुहोस् न, तपाईँले डाहा गरेर हुन्छ हुँदैन नि त।
होइन होइन, यो नचाहिने कुरा हो। तपाईँ फुर्ती फार्ती नगर्नु, हेर्नु, तपाईँ गएर बोल्नुहोस्। धुर्मु सुन्तलीले कहीँ तपाईँको खाडी मुलबाट पैसा उठाएर गरेछन् के को आफ्नो पैसाबाट? उहाँको एउटा चोक्टो जग्गा बेचेर समाजसेवा गरेको छ, गरेको छैन क्या उहाँ?
भूकम्प जाने बेलामा त घर बेच्नु भयो नि त, घर बेचेर चाहिँ गरिब दुखीहरूको चाहिँ सेवा गर्नुभयो नि त।
त्यो नाटक हो। धुर्मु सुन्तलीले घर बेचे, आफ्नो त्यो पैसा लगेर ब्याङ्कमा राख्नु भएको छ। र यो मैले त्यहाँ गरेँ, यो गरेँ, हो ठिक छ। मैले त्यति बेला भूकम्पको बेलामा भूकम्प रोहितका घरहरू आदि इत्यादि बनाएँ, त्यसलाई हामीले त्यहाँसम्म ठिकै हो, हामीले पनि त्यहाँ केही न केही समर्थन गरेको थियौँ। र पछिल्लो चरणको विषयमा चाहिँ अहिले रङ्गशाला बनाउनु पर्छ भने यो मागेर रङ्गशाला बन्दैन। हेर्नुहोस्, सरकारको राज्यको ढिकुटीमा 3 करोड जनताको चाहिँ कर जम्मा भएको छ, त्यो कर ल्याउनुहोस् भनेर तपाईँ त्यहाँ जानुहोस् भने हामी साथ दिन्छौँ। होइन भने यो मागेर मेची महाकाली अभियान फुर्ती फार्दै गरेर पश्चिम पूर्व दक्षिण यो के नाटक गरेको? नाटक बन्द गर। म पनि पैसा लिएर अगाडि बढ्छु। हामी जनआन्दोलन घाइते अपाङ्ग अशक्तहरू दिनदुखी पीडितहरूलाई चाहिँ खाना लाउन छैन, घरमा छाक खाने चामलको गेडो छैन अहिले पनि। हुम्ला जुम्लामा विकट ठाउँमा सुन के अरे अब स्याउको सिजनमा स्याउ लाने ल्याउनको लागि सडकको निर्माण वातावरणको लागि बरु त्यहाँ चाहिँ बरु माग्दाखेरि हामी तैपछि हो हो भन्थ्यौँ। अब हेर्नु, त्यो त्यति बेला स्याउ आउने बेला त्यति बेला कति गाह्रो हुन्छ, बरु त्यो पैसा उठाएर बरु एउटा हेलिकप्टर किनौँ न, हेलिकप्टर किनौँ, स्याउ ल्याउनलाई सहज हुन्छ। किसान
धुर्मु सुन्तलीले किन्नुपर्ने हेलिकप्टर चाहिँ के
चाहियो, स्याउ ल्याउनु परेन। त्यति बेला त बर्खाको ट्याम हुन्छ, अलिबार गाडी जान आउन सहज हुँदैन। बरु हेलिकप्टर किन्ने, त्यहाँका स्याउ सुन्तला ल्याउने, काठमाडौँमा बेच्ने, किसानलाई पनि पैसा आउँछ। त्यति बेला हेर्नु यति गाह्रो हुन्छ कि स्याउ ल्याउने ठाउँ नभएर, ल्याउने वातावरण नभएर किसानले स्याउ सबै फाँडेर फ्याल्नुहुन्छ बरु बिचरा।
भनेपछि तपाईँले पनि धुर्मु सुन्तलीको कामलाई चाहिँ सल्युट ठोक्नुहुन्छ?
के को सोलो ठोक? म त सोलो ठोक्दै छु। यो कदापि नरनाथ गौतम झुकिएर पनि बरु बैशाख लिएर अगाडि बढ्छ नरनाथ गौतम। उहाँहरूलाई सलाम ठोक्ने नरनाथ गौतम होइन। जे मैले सलाम ठोकेँ 2057 सालदेखि 62-63 जनआन्दोलनसम्म मैले सलाम ठोक्दै आएको र अहिलेसम्म सलाम ठोक्दै थिएँ। र पछिल्लो चरणमा यस्तो छ, त्यो आफ्नो कुरा हो। उहाँहरूलाई म कदापि सलाम ठोक्दिनँ।
हाम्रो आम नेपाली दर्शकहरूलाई चाहिँ कसरी बुझाउनुहुन्छ? तपाईँहरू जहिले विरोध मात्र गर्नुहुन्छ, विरोध गरेको गरेको गर्नुहुन्छ, यसको रिजन चाहिँ के हो? धुर्मु सुन्तलीले गर्नु खोजेको के हो? धुर्मु सुन्तली फाउन्डेसनले गर्नु खोजेको कुरा चाहिँ के हो, बताइदिनुहोस्।
यो सबै खाने कमाउने, मै लाउँ, मै आरएस गरौँ, मै ठुलो भवन बनाउँ, मै चिल्लो गाडीमा चढौँ, कार चढेर हिँड्छन् उहाँहरू। अहिले त यसो देखावटीको लागि कता कता गएका छन्, कहिलेकाहीँ पुलिसको गाडीमा पनि चढेर गएका छन्। त्यो मैले देखाएको छु। पारे भन्ने पूर्व त्यो पुलिस पनि हुन्, तिनको एउटा नाताले पुलिसले कुदाइरहेको छ उहाँहरूलाई स्कुटिन गराएर। यो सबै फुर्ती फार्ती हो। म धुर्मु सुन्तलीलाई मान्दिनँ, म पहिला मान्थेँ, यो चरणमा त मान्दै मान्दिनँ। मैले मात्र नि धेरै सामाजिक अभियन्ताहरूले मान्न छोडिसक्यो। भिडियो तस्बिर आफै बोल्छ, हेर्नुहोस् न पत्याए। नरनाथ गौतम झुटो बोले होइन। नरनाथ खैर साँचो सत्यको उसमा बोल्ने मान्छे हो म, र उहाँहरूले गरेको काम राम्रो छैन। मलाई विश्वास लाग्छ।
तर सबै यतिखेर चाहिँ नरनाथ गौतमदेखि लिएर अभियन्ताहरू, कति हरि उदासीहरू दाईहरू हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ एकदमै तारा बराल दिदीहरूदेखि लिएर उहाँहरूको चाहिँ विरोध भयो। आम नेपाली जनताको चाहिँ यतिखेर हाई हाई सपोर्ट पाइरहेको छ धुर्मु सुन्तलीले
ए त्यो दुई चारजना मण्डलीहरूले त्यो हाई हाई गरेर त्यो केही होइन। हाई हाई गर्न 3 करोड जनता उत्रिनुपर्छ। हाई हाई त्यो को हो त?
गरिरहेको छ।
होइन होइन, जम्मा 20 जना मान्छे छैनन्, ताली पड्काएका 20 जनाले हाई हाई भनेर त्यो तपाईँ धेरै निराश पनि नहुनु क्या तपाईँ यति चाँडै। त्यो सबै झुटो हो। 90% जनताले भनिसके धुर्मु सुन्तलीको सबै फुर्ती फार्ती यो मागी खाने भाँडो, यो सारा जनतालाई चाहिँ छारो आँखामा छारो हाल्ने, दिनदेखि पीडितले गर्मी त्यो एउटा ताकमा कमाएको मरिमरि त्यो पैसा यो नाटक गरेर उठाउने अनि क्रप ज्याप बनाउने, क्रप ज्याप बनाउने, यही हो। जसरी नेताहरूले अहिले भ्रष्टाचार बेलामा गर्छन् नि, यो पनि त्यही खेती हो।
तर हामीले सरसर हेर्दाखेरि आम नेपालीले चाहिँ सरसर बुझ्दाखेरि चाहिँ अब धुर्मु सुन्तली भनेको एउटा सफल कलाकार हो, कमेडियन कलाकार, सफल कलाकार हो। उहाँलाई 2-4 लाखको 8-10 लाखको केही फरक पर्दैन मानौँ होइन, आवश्यकता पर्दैन। तर उहाँले चाहिँ किन त्यस्तो काम गर्नुहुन्छ भन्ने खालको कुरा पनि आइरहेको छ। त्यस्तो काम गर्नुहुन्न, उहाँले चाहिँ देशको लागि, जनताको लागि, सबै भोलिको दिनमा आउने व्यक्तिहरूको लागि चाहिँ यो सब काम गरिएको छ भनिएको छ। तर तपाईँहरूको चाहिँ यस्तो आवाज आउँदाखेरि कतिपय सहयोग गर्ने जनताहरूलाई पनि अब निराश हुन्छ होइन, के भन्नु चाहनुहुन्छ?
होइन, म त मैले भने धेरै म बोल्न चाहन्न। यो अन्तिममा म के भन्न चाहन्छु, यति राम्रो काम गर्ने भने राज्यको ढिकुना पैसा अथाह छ, अर्बौँ छ, अर्बौँ अर्बौँ पैसा छ, बरु त्यहाँ माग्न आउनुहोस्, हामी पनि साथ दिन्छौँ। बैशाख लिएर अगाडि बढ्छु नरनाथको साथ दिनुको लागि। तर यो मागेर चाहिँ हो हुनेवाला छैन। छ अथाह, त्यहाँ आउनु न, खेलकुद मन्त्रालय जाउँ, मन्त्रीज्यूसँग भेटाएर गरौँ। अहिलेका धावा लामाजी हुनुहुन्छ खेलकुद मन्त्री, त्यहाँ जाउँ, म पनि बैशाख ठटाएर अगाडि बढ्छु। त्यहाँ पैसा अथाह छ, त्यहाँनिर पैसा त्यहाँबाट गएर पनि उहाँलाई हामीले मान्छ।
जस्तै अहिले हजुर यसरी बोलिराख्दाखेरि अब लगभग क्रिकेट रङ्गशाला त लगभग अब आधी उधी निर्माण भइसकेको छ होइन। अब त्यो क्रिकेट रङ्गशाला चाहिँ के भत्किनुपर्छ भन्ने तपाईँको दावा हो कि के हो?
त्यो भत्किने होइन, त्यसलाई त्यहीँ अब म त भत्काउनै भन्छु म। त्यो भत्काएर बरु त्यहाँ खेतीपाती लगाउँ, त्यहाँ बरु धान खेती हो भने त्यहाँका दिनदेखि पीडित जनताले खान पाउँछन्, ताउलोमा जाउलो हाल्ने बाटो हुन्छ। हेर्नुहोस्, यो भत्काउनै पर्छ। सरकारको अर्बौँ बजेट त खेर फ्याल्दा केही नापिए होइन, त्यो जब 30-40 करोड पनि खर्च भएको छैन।
तर आम नेपालीको चाहिँ विदेशमा गएर दुःख गरेको नेपालीहरूको चाहिँ पसिना परेको छ नि त सर, त्यसरी भत्काउनु त भएन नि त।
यस्तो हुन्छ, 2 रुपियाँ 3 रुपियाँ पऱ्यो हो जनताको, 2-3 रुपियाँ जाँदैमा जनता पनि निराश पनि हुँदैन। अरू बस्ती बनाऊ, बरु सुकुम्बासीहरूलाई घर बनाइदिया हो, त्यसको लागि त हामी पनि सपोर्ट गर्छौँ।
तर अब सरसर यसो भन्नु,
तपाईँको भनाइमा चाहिँ क्रिकेट रङ्गशाला आवश्यक छैन नेपाली जनतालाई।
त्यो आवश्यक छैन। ए बाबा छैन क्या, यही छ त त्रिपुरेश्वरमा, त्यसलाई एकदम भयानक बनाऊ न, त्यसलाई राम्रो निर्माण गरौँ न। भूकम्पले क्षति भएको त्यसलाई अलिक राम्रो पुनर्निर्माण गरौँ, सक्षम बनाऊ होइन। त्यहाँ छ त कति यहाँ नेपालमा कति खेलाडी हुन्छ त्यही बनाऊ क्या
तपाईँहरूको माग चाहिँ एउटा सर एउटा नराज एउटा क्वेसन होइन, हाम्रो आम नेपालीहरूलाई चाहिँ बुझाइदिनुहोस् कि तपाईँहरूलाई क्रिकेट ग्राउन्ड बनाएकोमा त्यो रिसिबी हो कि होइन, रिसिबी हो कि आम नेपाली गरिब दुखी जनताहरू चाहिँ विदेशमा गएर चाहिँ तातो घाममा होइन दुःख गरेर पठाएको पैसा चाहिँ खर्च भयो, उहाँहरूसँग चाहिँ माग्यो भन्नेको चाहिँ दुःख हो के हो?
हो। ए बाबा दुःख यहाँ प्रष्ट रूपमा त्यो र यो तयारी बनाउँछन् यिनीहरूले, पैसा मागेर झुटो खेती गरेर नक्कली जस्तो एउटा मैदान बनाउलान्। भोलि तिनी सहयोग गर्ने ती दाजुभाइ लु जाउँ नि त मेरो रङ्गशाला कस्तो भयो त्यहाँ जाउँ भन्दाखेरि तिनी दाजुभाइहरूसँग टिकट लिन्छन्, 2000 3000 टिकट लिएपछि के मजा आएर त्यो रङ्गशाला डुप्लिकेट रङ्गशाला हो त्यो। प्रधानमन्त्रीले भनिसकेको छैन अस्ति, आवश्यक छैन, यहीँको आवश्यकता हो, यो ठिक हो, यो नचाहिने काम गरेको मलाई ठिक लागेन भनेर उहाँहरूले
भोलि उद्घाटन गर्नु नि प्रधानमन्त्रीज्यू नै पुग्नुहुन्छ,
पुरो केपी ओलीको काम के त? केपी ओलीको काम के त? त्यही रिबन काट्ने, प्रचार गर्ने, हावाहुरी बोल्ने, समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भन्ने। म त एउटा आफ्नै अध्यक्ष हुँ, उहाँलाई पनि त्यति म मान्दिनँ।
जस्तो अहिले
बोल्ने उहाँहरूको काम त्यही हो। अभिभावक हुनु, उहाँहरूले बोलायो भने जालान्, त्यो के छ र, चार्टर खर्च उहाँहरूले व्यवस्था गरिहाल्छन्। गयो रिबन काटेर फर्क्यो, दुई चारवटा गफ लगाएर लडाइदियो। अहिलेको नेताको भाषण यही हो। बरु नरनाथ गौतम जस्तो भएर चाहिँ सक्षम भएर म उहाँहरूलाई पनि अगाडि बढ्नको लागि र यो रङ्गशाला बहिष्कार गरौँ, यो भत्काउनै पर्छ।
हजुरले बोल्दै गर्दा मैले कुरा तपाईँको रोक्न चाहेँ। अहिले अब धुर्मु सुन्तली चाहिँ मेची महाकाली अभियान भनेर जुन जसरी अहिले उहाँहरूले पैसा चाहिँ जनतासँग सङ्कलन गरिराख्नु भएको छ, तपाईँ जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
जनतालाई सबै तपाईँहरू चुप लाएर त्यो यिनीहरूलाई खर्च, यिनीहरूलाई सहयोग दिने पैसाले बरु आफ्नो छोराछोरीलाई लगानी गर्नुहोस्। बरु तपाईँहरू छोराछोरी भने जस्तो ठाउँमा पढ्न पनि सक्छन्, पढ्न पाउँछन्, राम्रो उन्नति प्रगति हुन्छ। बरु त्यो पैसा तपाईँले नदिनुहोस्। धुर्मु सुन्तलीको यो सबै नाटकै हो, नाटकै हो, यो हुँदै हुँदैन। यो हामी पैसा गर्छौँ, अगाडि बढ्छौँ, हामी आन्दोलन गर्छौँ, अब हामी भत्काउँछौँ।
कसरी चाहिँ नाटक भन्छ तपाईँले?
तारा बरालले गरेका कदम अहिले उठाएका विषयवस्तु एकदम सही छन्, यसलाई गलत भन्न सकिँदैन। यो सही हो, यो मागेर कहीँ मलाई समाजसेवी काम हुन्छ, यो होइन, यो हुँदै होइन। राज्यको ढिकुने पैसा छ, माग्नुहोस्, हामी साथ समर्थन गर्छौँ। नचल्ने फुर्ती फार्ती गरेर मेची महाकाली अभियान दुनियाँमा जनतालाई यो चाहिँ जनतामाथि खेलबाड गर्नु मिल्दैन है। धुर्मु सुन्तली मैले भन्नेछ, नरनाथ गौतम भोलि हो र भन्ने भोलि पस्ताउनु पर्ला, रुनु पर्ला, फेरि गाह्रो होला। बरु तपाईँहरू आफ्नै त्यो मेरी भाषातिर फर्किनुहोस्, कलाकारिता देखाउनुहोस्। बरु त्यहाँ चाहिँ एक भोट म पनि हालिदिन्छु ल,
एकचोटि क्लिक गरेर हेरिदिनुहुन्छ।
एक मजाले हेरिदिन्छु म। मेरी बासै जिरे खोर्सानी भनेको त सबैले मन पराएको हुन्, त्योतिर आफ्नोतिर फर्किनु के।
अहिले यतिखेर चाहिँ अब
यहाँबाट योबाट फाइदा हुन्छ भने यिनीहरूले योतिर लायो हुन्। तपाईँहरू आफै बुझिसक्नु भएको छ, अहिले 5 वर्ष 7 वर्षको बच्चाले पनि बुझ्छ क्या, यो सब नाटक गरे।
हामी अन्तिम चरणमा छौँ र हामीले केही सोध्नु बिर्सेको र हजुरलाई भनौँ भनौँ लागेको, हजुरहरूलाई चाहिँ अभियन्ताहरूलाई चाहिँ एकदमै यतिखेर चाहिँ जनताहरूले गाली गलोज गरिराखेको जनताहरूलाई चाहिँ के भन्न चाहनु?
जनताले अभियन्ताहरूलाई गाली गरिरहनु भएको छ, के भन्नुभयो तपाईँले?
अभियन्ताहरूलाई गाली गरिरहनु भएको छ, धुर्मु सुन्तलीले सही काम गरेको हो, धुर्मु सुन्तलीको खैरो खन्यो यतिखेर नरनाथ गौतम अनि हरि उदासी, सविता भट्टराई अनि यो तारा बराल यिनीहरू चाहिँ कामै नलाग्ने मान्छे, अब एक पैसा पनि
हो, कामै नलाग्ने। हामी त हेर्नु सही सत्य त्यस्तरी कहिले पनि हामीले समाजसेवामा काम गरेको छैन। ती दुई चारजनाले भन्दैमा नरनाथ गौतम डराउनुवाला छैन। यो मलाई त्यत्तिकै रङ उहाँहरू त तपाईँहरू भ्रममा पर्नु भएको छ।
के भन्नुहुन्छ उहाँहरूलाई?
तपाईँहरू त दुई चारजनाले गाली गरेर केही नापिनुवाला छैन। यो फेल हुन्छ, 100% ल फेल हुन्छ।
जस्तो भोलि गएर यो कुरा सफल भयो भने चाहिँ तपाईँहरू त्यति बेला तपाईँहरूको यो आवाजहरू कसरी जनताहरूले विश्वास गर्छ?
ए त्यो सफल त्यो तपाईँको 2-4 वर्षको लागि सफल भएर केही नापिँदैन, अडिग हुँदैन, यो भत्किन्छ, सरकार आफैले भत्काउँछ।
ओके, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
त्यति म खुसी लाग्यो, धन्यवाद, धन्यवाद।
Okay, thank you.